जुन 13, 14 हेरिसबर्गमा क्षेत्रीय स्तरको कराटे च्याम्पियनसिप हुन गइरहेको छ। यसको बारेमा सम्पूर्ण कराटे खेलप्रेमीहरूलाई र अभिभावकहरूलाई जानकारी गराइदिनुहोस् न।
मेरो अर्गनाइजेसनको नाम जुन चाहिँ अमेरिकामा रहेको चाहिँ Trans American Association of Shito-ryu Karate-do USA हो। यसलाई हामीले टास्क भन्छौँ सर्टकटमा।
हजुर।
सिलसिलाबद्ध यो कुराहरू निस्किँदाखेरि भनेको 2025मा हामीले टास्कले पिट्सबर्गमा स्टिल सिटी च्याम्पियनसिप गरेको थियौँ।
हजुर।
दोस्रो वर्ष पनि त्यो गर्नुपर्ने भएको हुनाले उतिखेर हामीले त्यो प्रतियोगिता हाम्रो जुन 14 र 15 थियो लास्ट इयर 25मा, अनि त्यतिखेर हामीले डिक्लेयर गर्दाखेरि भनेको चाहिँ हेरिसबर्गमा गर्नुपर्छ भनेर हाम्रो बोर्डले पास गरेपछि हेरिसबर्गमा एकजना हाम्रो सिनियर खेलाडी जो आनन्द सुब्बा हुनुहुन्छ, सेन्सेई आनन्द सुब्बा, सेन्सेई आनन्द सुब्बाले 26को प्रोग्राम म गर्छु हेरिसबर्गमा भनेको हुनाले त्यही कुरालाई निश्चय राखेर हामीले यो 26मा चाहिँ हेरिसबर्गमा 2 दिने कार्यक्रम गरेको छौँ।
हजुर। पहिलो र दोस्रो दिनको 2 दिने कार्यक्रम छ। पहिलो दिनमा कस्तो कार्यक्रम हुन्छ, दोस्रो दिनमा कस्तो कार्यक्रम हुन्छ, यो जानकारी गरिदिनुहोस् न।
पहिलो दिनमा हामीले रेफ्री सेमिनार भनेर राखेको छौँ। त्यहाँनिर थ्योरी रेफ्री, अब हामीले कराते गरिराख्दाखेरि भनेको त्यहाँनिर दुई तिनवटा इभेन्टमा हाम्रो खेलाडीहरूले सक्रियता रहनुपर्ने हुन्छ। एउटा रेफ्रिङ, अफिसिएटिङ गर्न सक्नु पर्यो, अनि अर्को कुमिते गर्नु सक्नु पर्यो, अर्को काता गर्नु सक्नु पर्यो भनेर नै यो रेफ्रिङको लागि, अफिसियलको लागि चाहिँ हामीले सेमिनार, एक दिने सेमिनार त्यहाँनिर गोष्ठी तयार गरेको हो। किनकि हामीलाई रेफ्रीको अति आवश्यक रहेको हुन्छ, अफिसियलको मुख्य भूमिका नै उहाँहरू हो। हामीले डोजो ट्रेनिङ गराएर मात्रै पनि हुँदैन, नानीहरूले कम्पिटिसन लानुपर्ने हुन्छ। कम्पिटिसनलाई लैजाँदाखेरि भनेको त्यहाँनिर कम्पिटिसन जज गर्ने त रेफ्री नै चाहियो। त्यो तरिकाले हाम्रो मसिनो नानीहरू जो एबभ 14 रहेको हुन्छ र ग्रेडको हिसाबमा ब्राउन बेल्ट, यो नानीहरूलाई चाहिँ हामीले समावेश गराइएको हुनाले उनीहरूको स्किल डेभलप गर्नको लागि पनि यो पहिलो दिनको सेमिनार चाहिँ हामीले कन्डक्ट गरेको हो।
हाम्रो समुदायबाट यस क्षेत्रमा चाहिँ कस्तो प्रतिक्रियाहरू आइरहेको छ, यसको चासो कतिको भइरहेको छ? खासै हाम्रो कराटे यो क्षेत्रमा चाहिँ हामीले नानीहरूलाई संलग्न गराउनु पर्ने हुन्छ, उनीहरूको हेल्थ, मेन्टल सबै कुरा सुविधा, फाइदा हुन्छ भने जतिजना बुझ्नु भएको छ उहाँहरूले लाउनु भएको छ, तर कतिजना चाहिँ आनाकानी गराउनु भएको छ नि प्यारेन्ट्सहरूले चाहिँ, होइन? यसमा चाहिँ सरले कसरी व्याख्या गरिदिनुहुन्छ?
यो प्यारेन्ट्सहरू जतिजना आउँदै हुनुहुन्छ अहिलेसम्म, आइरहनु भएको प्यारेन्ट्सहरू त उहाँहरूको एउटा उहाँहरूको इन्ट्रेस्ट देख्दाखेरि त अब आफूले यो गराइराखेको कुराहरूमा थप प्रेरणा छ।
हजुर।
तर जति नआइरहेको प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले बुझ्नु जरुरी छ।
हजुर।
यो किन आवश्यक छ?
हजुर।
र यसको अब विशेषता के हो भन्ने कुराहरू पनि उहाँहरूले बुझ्नु एकदमै जरुरी छ। अहिलेसम्म आउनुभएको प्यारेन्ट्सहरू त एकदमै, उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ, मैले पोजिटिभ पाएको छु। ओहायो राज्यको दुईटा तिनवटा सिटीहरूमा छ, जस्तै एक्रोन, ओहायो, कोलम्बस, रेनल्सबर्ग, सिन्सिनाटीहरूमा एक्टिभली छ भने केन्टकीको दुइटै सिटी लेक्सिङटन र लुइसभिलमा, त्यसरी नै पेन्सिल्भेनियाको हेरिसबर्ग, ल्याङ्कास्टर, पिट्सबर्ग,